दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नयाँ सत्ता गठबन्धन बने लगत्तैदेखि नेपाली काङ्ग्रेसको चलखेल जारी छ। नेपाली काङ्ग्रेसले एकीकृत समाजवादी र नेकपा एमाले बाहेक अरू सबैलाई फकाउने प्रयास गरिरहेको छ। माधव कुमार नेपाललाई पनि प्रधानमन्त्रीको अफर, उपेन्द्र यादवलाई पनि प्रधानमन्त्रीको अफर, रवि लामिछानेलाई पनि प्रधानमन्त्रीको अफर। मानव नेपाली काङ्ग्रेसले प्रधानमन्त्री पद चक्लेट ठानेको छ र चक्लेट बाँडे जसरी बाँड्न खोज्दैछ। चक्लेटको मिठासमा कोही आइहाल्छ कि भन्ने उसलाई ध्याउन्न छ। यी तीनवटा गठबन्धन मध्येमा यदि राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ गठबन्धनलाई छोडेर नेपाली काङ्ग्रेसको ललिपपमा आकर्षित भयो भने नयाँ सत्ता गठबन्धन ढल्छ। त्यस अतिरिक्त एकीकृत समाजवादी र जनता समाजवादी पार्टी दुवै यदि नयाँ सत्ता गठबन्धनबाट बाहिरिए भने पनि सत्ता गठबन्धन ढल्छ, अन्यथा सत्ता गठबन्धन ढल्ने अवस्था छैन। नेकपा एमाले, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय स्वतन्त्र पार्टी तीनवटा पार्टीको मात्र बहुमत नपुगेको कारणले गर्दा या त एकीकृत समाजवादी या जनता समाजवादी पार्टी दुई मध्ये कुनै एक मात्र नयाँ समीकरणमा जोडिएर बस्दासम्म नेपाली काङ्ग्रेसको कुत्सित मनसाय सफल हुने छैन। यो छर्लङ्ग देखिएको कुरो हो। नेकपा एमालेसँग 77वटा सिट छन्, नेकपा माओवादी केन्द्रसँग 32वटा सिट छन्, राष्ट्रिय स्वतन्त्र पार्टीसँग 21वटा सिट छन् र जनता समाजवादी पार्टीसँग 12वटा सिट छन्। नेकपा एकीकृत समाजवादीसँग 10वटा सिट छन्। यी सबै मिल्दाखेरि 152 सिट पुग्न जान्छ। 138वटा सिट भए बहुमत पुग्छ। 152 सङ्ख्या पुगिरहेको छ। अहिले यो सङ्ख्यालाई हल्लाउन नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले निकै ठुलो कसरत गरिरहनु भएको छ। संवैधानिक राजतन्त्र कालमा 62-63 को आन्दोलनभन्दा पहिले त्यो 12 वर्षे शासनकाल भनेर निकै चर्चित शासनकाल थियो। त्यो शासनकालको अवधिलाई अत्यन्त अलोकप्रिय बनाउने र जनताका बीचमा वितृष्णा जगाउने काम शेरबहादुर देउवाले गर्नुभयो। सांसदहरूलाई खरिद बिक्री गर्दै यताबाट उता, उताबाट यता ओल्टे कोल्टे पार्ने र सत्ता फेरबदल गर्नलाई निकै माहिर चतुर खेलाडीको रूपमा शेरबहादुर देउवा त्यो बेला चर्चित हुनुभयो। सांसदहरूलाई खसी बोका खरिदे झैँ गरी सिङ्गापुरमा लगियो, ब्याङ्ककमा लगियो, त्यहाँ लगेर सुरा र सुन्दरीमा सांसदहरूलाई मस्त बनाइयो, उतैतिर लुकाइयो। यतातिर सत्ता गठबन्धनका खेलहरू निर्णायक बन्न पुगे। यो खेलमा सबैभन्दा चर्चित खेलाडी त्यो बेला शेरबहादुर देउवा नै देखिनु भएको थियो। उहाँ आलोचित पनि बन्नुभएको थियो। नेपाली काङ्ग्रेसभित्र पनि आलोचित हुनुहुन्थ्यो, वाम पार्टीहरू बीचमा पनि आलोचित हुनुहुन्थ्यो, आम सर्वसाधारण लगायत सञ्चार माध्यमहरूमा पनि शेरबहादुर देउवाको आलोचना व्यापक हुन्थ्यो। त्यो आलोचना खेपेका शेरबहादुर देउवा त्यो बेलाको उहाँको आर्थिक अवस्था वास्तवमै दयनीय थियो। उहाँलाई साँचो अर्थमा भन्ने हो भने हातमुख जोड्न पनि गाह्रो थियो। उहाँ गृहमन्त्रीको जिम्मेवारीमा रहेका बेला एकपटक मैले उहाँलाई भेटेको थिएँ, गृह मन्त्रालयकै कार्यकक्षमा उहाँलाई भेटेको थिएँ। उहाँलाई मैले त्यो बेला यस्तो सुझाव दिएको थिएँ, तपाईँ हेर्दा शालीन व्यक्ति देखिनुहुन्छ, तर तपाईँको क्रियाकलाप अत्यन्त एउटा प्रहरीको हवलदारको जस्तो भयो, उग्र, जता पनि भत्ताभुङ्ग पार्ने खालको गतिविधि तपाईँको भयो भनेर अलि शालीन तरिकाले उहाँलाई सम्झाउने तरिकाले, ताकि उहाँले गृह मन्त्रालय होइन, गृह मन्त्रालयबाट जम्प गरेर बरु विकासे मन्त्रालय लिनुहोस् भन्ने मेरो सुझाव थियो उहाँलाई। त्यो सुझावलाई उहाँले तपाईँले ठ्याक्कै उल्टो सुझाव दिनुभयो भन्नुभयो। मलाई अरू सबैले हवलदार जस्तो भन्छन्, तपाईँले विकासे मन्त्रालय रोज्न सुझाव दिनुभयो, आश्चर्य लाग्यो, लौ धन्यवाद छ तपाईँलाई भनेर उहाँले मलाई बिदा गर्नुभयो। त्यो बेलाको मलाई अहिले सम्झना हुन्छ। अहिलेका शेरबहादुर देउवा भनेको सम्भ्रान्त व्यक्तित्व, धनाढ्य व्यक्तित्व, ठुलो जमिनदार।
ठुलो पुँजीपति, ठुलो साम्राज्यवादी शक्तिहरूको दलाल व्यक्ति, अहिले सामान्य रूपमा हेर्दाखेरि शान्त जस्तो देखिने तर उद्दण्ड, जसलाई पनि भाँड्न खोज्ने, त्यो बेलाको अवस्थामा वाम शक्तिलाई विभाजन गर्न शेरबहादुर देउवाको ठुलो भूमिका रह्यो। भूमिका कहाँनिर रह्यो म यो पनि स्पष्ट पार्छु यहाँहरूलाई। महाकाली सन्धि पारित गर्न हुँदैन भन्ने कुरामा नेकपा एमाले विभाजित थियो। एउटा पक्षलाई शेरबहादुर देउवाले यसरी बोक्नुभयो, जुन कारणले महाकाली सन्धि पारित गर्नै पर्छ भन्ने सवालमा त्यो बेला माधव कुमार नेपाल र केपी ओली डटेरै लाग्नुभयो। महाकाली सन्धि नेपालको हितमा छैन भन्ने कुरा केपी ओली र माधव नेपाल स्पष्ट हुनुहुन्थ्यो, उहाँलाई जानकारी थियो। तर शेरबहादुर देउवाको कुन खेलको चङ्गुलमा उहाँहरू फस्नुभयो अनुमान गर्न सकिन्छ। महाकाली सन्धिलाई पारित गर्न पार्टीभित्र नाटकीय बहुमत बनाएर मध्यरातमा संसदको बैठक बोलाएर अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल, शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेला, रामचन्द्र पौडेल सभामुख हुनुहुन्थ्यो त्यो बेला, र केपी ओली र माधव कुमार नेपाल नेकपा एमालेका 1 र 2 नम्बरका नेताहरू हुनुहुन्थ्यो। महासचिव माधव नेपाल र उहाँका निकै बलियो सहयात्री केपी ओली हुनुहुन्थ्यो। त्यो बेला रामचन्द्र पौडेलले र शेरबहादुर देउवाले साथ पाएरै भारतको स्वार्थमा नेपाललाई जबरजस्ती लुट्न खोजिएको महाकाली नदी गुम्यो त्यो सन्धिपछि। महाकाली साझा हो, पानी आधा आधा हो भन्ने नारा थियो, तर पानीको 90% भाग भारतको स्वामित्वमा रहने गरी अथवा भारतले नै उपभोग गर्ने गरी विद्युत शक्तिमा मात्र आधा आधा बाँडफाँड गर्ने शर्तमा महाकाली सन्धि गरियो। 90% पानीको उपयोग भारतले गर्ने भएपछि त्यसको शोधभर्ना नेपालले के पायो? एउटा कोणबाट हेर्दा यो स्पष्ट थियो। अहिले माधव कुमार नेपाल र केपी ओली यो कुरामा छर्लङ्ग हुनुहुन्छ। केपी ओलीकै पहल कदमीबाट र माधव नेपालकै पहल कदमीबाट चुच्चे नक्सा पारित भयो। त्यसमा प्रचण्डको पनि पहल कदमी छ, नेपाली काङ्ग्रेस पनि त्यसमा घिसारिन पुग्यो, मधेस केन्द्रित राजनीतिक दलहरू पनि त्यसमा आइपुगे जोडिन। यी सबैको स्वार्थबाट चुच्चे नक्सा पारित भयो। तर त्यो नक्सा कार्यान्वयन गर्नको निम्ति भारत सरकारलाई परिपत्र गर्न समेत अहिलेसम्म प्रधानमन्त्री जतिजना बनिसक्नुभयो, केपी ओली हुनुहुन्थ्यो त्यो बेला प्रधानमन्त्री, त्यसपछि शेरबहादुर बन्नुभयो, त्यसपछि प्रचण्ड बन्नुभयो, तर कुनै पनि प्रधानमन्त्रीले भारतलाई पत्राचार गर्ने सम्म पनि हिम्मत गर्न सक्नुभएको छैन। किन होला? लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपाली भूभाग हो भन्ने कुरामा कुनै विवादै छैन, सबै स्पष्ट हुनुहुन्छ। भारतका सत्तापक्ष पनि सबै स्पष्ट छन्, त्यो नेपाली भूभाग हो। सुगौली सन्धिपछि त्यो नेपाली भूभाग हो भन्ने कुरामा कुनै विवाद छैन। सुगौली सन्धिभन्दा अगाडिको भूभाग समेत भारतको नक्सामा समेटिएको छ। त्यो भारतको नक्सामा पनि समेटिनु हुँदैन थियो। सन् 1950 को सन्धिको धारा 8लाई राम्रोसँग व्याख्या विश्लेषण गर्ने हो भने त्यो धारा 8ले सुगौली सन्धि पूर्वको नेपाली भूमि नेपालको स्वामित्वमा आइसक्नुपर्ने हो। यदि त्यो धारा 8 को व्याख्या नेपाल पक्षले गर्न चाहने हो भने भारत पक्ष त्यसमा सहमत हुनैपर्छ, भारत पक्ष त्यसमा बाँधिनै पर्छ। यदि भारत पक्ष बाँधिँदैन भने अन्तर्राष्ट्रिय अदालतमा पनि नेपाल जान सक्छ। अन्तर्राष्ट्रिय अदालतमा जाने हो भने नेपालको पक्षमा फैसला नहुने कुनै कारणै छैन। जुन सुकै कारणबाट पनि सुगौली सन्धि पूर्वको नेपालको भूभाग नेपालको स्वामित्वमा आउन सक्ने बलियो सम्भावना छ। त्यसमा ब्रिटिस शासकहरू अहिले पनि नेपाललाई सहयोग गर्न तत्पर हुनुपर्छ। अन्तर्राष्ट्रिय अदालतमा यदि बेलायती शासकहरूलाई पनि उपस्थित गराइदिने हो भनेपछि उनीहरूले सन् 50 को नेपाल र भारत बीचमा भएको शान्ति तथा मैत्री सन्धिको धारा 8 को आशय के हो उनीहरूले पनि व्याख्या गर्न पर्ने हुन्छ। तर त्यसतर्फ नेपालका कुनै पनि शासकहरूले मुटु बलियो बनाएर आफूलाई प्रस्तुत गर्न सकिरहेको अवस्था छैन। त्यो प्रतिस्पर्धामा नेपालका शासकहरू किन जान सक्दैनन्? किन प्रचण्डले त्यो हिम्मत गर्नुहुन्न?
किन माधवले त्यो हिम्मत गर्नुहुन्न? किन केपी ओलीले त्यो हिम्मत गर्नुहुन्न? यी कम्युनिस्ट खोल ओढेका पार्टीका नेताहरूले हिम्मत गर्न सक्दैनन् भने म गरेर देखाउँछु भनेर नेपाली काङ्ग्रेसको नेतृत्वले किन हिम्मत गर्न सक्दैन? यो प्रश्न आजका सबै राजनीतिक दलका नेताहरूको अगाडि उपस्थित भएको छ। उनीहरूले यो विषयमा गम्भीरता देखाउन नसक्नुको कारण के? राष्ट्रिय स्वाधीनताको सवालमा तँभन्दा म अगाडि भनेर नेपालका नेताहरू प्रतिस्पर्धा गर्न किन सक्दैनन्? नेपाली जनतालाई रोजगारी दिलाउनको निम्ति, नेपाली जनतालाई संविधान सम्मत अधिकार प्रत्यायोजन गर्नको निम्ति तँभन्दा म अगाडि भनेर नेपालका नेताहरू अगाडि बढ्न किन चाहन्नन्? मैले हिजो पनि चर्चा गरेको छु, नेपालको संविधानको धारा 31 देखि धारा 41 सम्म यदि व्याख्या विश्लेषण गरेर जाने हो भने नेपाली जनताका सम्पूर्ण अधिकार एक किसिमबाट सामान्य रूपमा समाजवादै लागू भए जसरी नेपाली जनताले अधिकार प्राप्त गर्ने आधारहरू संविधानको धारा 31 देखि 41 सम्म संविधानमै व्यवस्थित छन्। यी धाराहरू कार्यान्वयन गर्न नेपालका राजनीतिक दलका नेताहरूलाई केले रोकेको छ? नेपाली काङ्ग्रेसलाई रोके पनि उनीहरूको मनोदशा, केही महिना अगाडि महामन्त्री गगन थापाले भाषण गर्नुभएको थियो, सुनिएको थियो, नेपाली काङ्ग्रेस जमिनदारहरूको पार्टी हो, नेपाली काङ्ग्रेस किसानहरूको, सुकुम्बासीहरूको, मजदुरहरूको पार्टी होइन, नेपाली काङ्ग्रेस घोडा चढ्नेहरूको पार्टी हो, घोडा डोर्याउनेहरूको पार्टी होइन। यो शब्द महामन्त्री गगन थापाले बोल्नुभएको थियो। त्यस आधारमा पनि हामी भन्न सक्नुपर्छ नेपाली काङ्ग्रेस पुँजीपतिहरूको पार्टी हो। अझ भन्ने हो भने नेपाली काङ्ग्रेस विदेशी दलाल पुँजीपतिहरूको पार्टी हो। नेपाली काङ्ग्रेसले विदेशी दलाल पुँजीपतिहरूको संरक्षण गर्छ, तस्करहरूको संरक्षण गर्छ, भ्रष्टहरूको संरक्षण गर्छ, चुसाहा जमिनदारहरूको संरक्षण गर्छ, मिटर ब्याजीहरूको संरक्षण गर्छ, सहकारी सञ्चालक लुटेराहरूको संरक्षण गर्छ, लघुवित्तका लुटेराहरूको संरक्षण गर्छ, चर्को ब्याजमा नेपाली जनतालाई लुटिरहेका बैंक र वित्तीय संस्थाका मालिकहरूको संरक्षण गर्छ नेपाली काङ्ग्रेसले। नेपाली काङ्ग्रेसको आदर्शै त्यही हो, राजनीतिक आदर्श उसको त्यही भएको हुनाले त्यो आदर्श अनुरूप चल्नु उसको धर्म पनि हो। त्यसकारण मैले बारम्बार भनिरहेको छु, नेपाली काङ्ग्रेससँग नेपालका कम्युनिस्टहरूको गठबन्धन पटक्कै मिल्दै मिल्दैन, सुहाउँदै नसुहाउने गठबन्धन हो। त्यो गठबन्धन किन गरियो, के कारणले गरियो, त्यो समीक्षाको कुरो आत्मसमीक्षा गर्नै पर्छ। माधव नेपालले गर्नुपर्छ, प्रचण्डले गर्नुपर्छ, दुवैजनाले समीक्षा गर्नुपर्छ। हिजो गल्ती गरियो, त्यसकारण आज सच्याउने कसरतमा हामीहरू लागिरहेका छौँ भनेर आत्मसमीक्षा गर्नुपर्छ। सामान्य रूपमा केपी ओलीबाट पनि केही गल्ती भयो होला। तत्कालीन अवस्थामा वामपन्थीहरूको अथवा कम्युनिस्टहरूको बहुमत रहेको संसद विघटन गरेर अगाडि बढ्न खोज्नु केपी ओलीको गल्ती थियो, त्यो महान गल्ती थियो। तर त्यही गल्तीको कारणले गर्दा केपी ओलीकै विरुद्धमा अविश्वासको प्रस्ताव दर्ता गराउन नेपाली काङ्ग्रेससँग गठबन्धन गरेर अगाडि बढ्न खोज्नु के कम्युनिस्ट पार्टीका नेताहरूको लागि शोभनीय थियो? आफ्नै पार्टीको अध्यक्षका विरुद्धमा, आफ्नै पार्टीको अध्यक्षको नेतृत्वको मन्त्रीमण्डलका विरुद्धमा अविश्वासको प्रस्ताव सुहाउने कुरा थियो? नैतिक धरातलमा उभिएर सोच्ने हो भने पटक्कै पनि नैतिक मूल्य र मान्यताभन्दा बाहिरको कुरा थियो। त्यो सुहाउँदैन थियो, कुनै पनि कम्युनिस्ट पार्टीको जिम्मेवार नेतालाई सुहाउँदैन थियो। अनि कम्युनिस्ट पार्टीको जुन नेकपा एमालेको झन्डाबाट चुनाव जितिएको थियो, त्यो चुनाव चिन्हको दुरुपयोग गरेर पार्टी फुटालेर अवैधानिक तरिकाले संविधानले पार्टी फुटाउन पनि नबन्ने अवस्थामा पार्टी फुटालेर विपक्षी दलको नेतालाई मतदान गर्नको निम्ति जुन निर्णय गरियो त्यो निर्णय नैतिक मूल्य र मान्यताभित्र थियो, त्यो निर्णय संवैधानिक थियो, त्यो निर्णय कानुनी थियो? पटक्कै थिएन। किन गरियो त त्यो निर्णय? केपी ओलीले एउटा गल्ती गर्नुभएको थियो, संसद विघटन गर्ने गल्ती। त्यो गल्तीलाई सुधार्नतर्फ प्रयास गर्ने कि केपी ओलीले गल्ती गर्छ भने हामी पनि किन गल्ती नगर्ने भन्ने प्रतिस्पर्धामा प्रचण्ड र माधव नेपाल लाग्नुले नेपाली काङ्ग्रेस तत्कालीन अवस्थामा सत्तामा पुग्यो। सत्तामा पुग्नु नेपाली काङ्ग्रेसको ध्याउन्न थियो। एकपटक महाकाली सन्धि गर्दा नेकपा एमालेलाई फुटायो नेपाली काङ्ग्रेसले। तत्कालीन अवस्थामा नेकपा एमाले भित्रका शीर्ष नेताहरू झापा आन्दोलनबाट राजनीतिक इतिहास बनाएका सीपी मैनाली, आरके मैनाली र पुष्पलाल श्रेष्ठकी धर्मपत्नी साहना प्रधान लगायतका वामदेव गौतम शीर्ष नेताहरू 10 जनालाई एकैपटक साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गर्ने जो निर्णय गरिएको थियो माधव नेपाल र केपी ओलीको, त्यो कम्युनिस्ट आचरणभित्र थियो। कुन मार्क्सवाद लेनिनवादले मार्गनिर्देश गरेको थियो? त्यो देशभक्ति अडान लिएर महाकाली सन्धिको मतदान गर्ने बेलामा आत्मनिर्णयको अधिकार सांसदहरूले गर्न किन नपाउने? त्यो बेला सांसदहरूलाई व्हिप लगाएर बधुवा मजदुर किन बनाइयो त्यो बेला? त्यसकारण पनि पार्टी फुट्यो। पार्टी फुटाउन नेपाली काङ्ग्रेसका तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको ठूलो भूमिका रह्यो महाकाली सन्धि पारित गर्दा। यसमा तत्कालीन सभामुख रामचन्द्र पौडेलको पनि भूमिका होला, केपी ओली र माधव कुमार नेपाल प्रयोगमा आउनुभयो होला। विभिन्न फ्याक्टरले काम गरे, तर मुख्य रूपमा त्यो बेला स्वार्थ कसको थियो त? नेपाली काङ्ग्रेसकै स्वार्थ थियो, नेपाली काङ्ग्रेसका तत्कालीन प्रधानमन्त्रीको स्वार्थ थियो। दुई तिहाई नजिकको बहुमतको सरकारको नेतृत्व गरिरहनु भएको थियो केपी ओलीले। त्यो केपी ओली नेतृत्वको सरकारलाई सुसङ्गठित ढङ्गले, सुव्यवस्थित ढङ्गले र सुशासनको प्रत्याभूति दिलाउने तरिकाले खबरदारी गर्नु बरु नेपाली काङ्ग्रेसको कर्तव्य थियो त्यो बेला। त्यो बेला केपी ओली नेतृत्वको सरकारलाई देशभक्ति अडानका साथ देशभक्ति निर्णयहरू गर्न उत्प्रेरित गर्नु पर्थ्यो, दबाब सिर्जना गर्नु पर्थ्यो नेपाली काङ्ग्रेसले। त्यो गर्न जानेन। त्यो बेला माधव कुमार नेपाल र प्रचण्डले पनि त्यही दबाब सिर्जना गरेर केपी ओलीलाई अगाडि बढाउन सक्नु पर्थ्यो। त्यो मार्ग निर्देश गर्ने काम पनि पार्टीको अध्यक्षको समेत जिम्मेवारीमा रहनुभएका प्रचण्ड र उहाँका सहयात्री माधव कुमार नेपालका तर्फबाट त्यो पटक्कै भएन। बरु नेपाली काङ्ग्रेसको स्वार्थको निम्ति पार्टी फुटाउने जोखिम मोल्नुभयो उहाँहरूले, भोलि आफूले पनि नेतृत्व लिन पाइन्छ भन्ने लोभमा परेर। त्यो लोभमा पर्न जाँदा नेपाल राष्ट्रले कति क्षति बेहोर्नु परेको छ, नेपाली जनताले कति क्षति बेहोर्नु परेको छ, यो दृष्टान्त देखिएको छ। वाम बहुमत रहेको देशमा नेपाली काङ्ग्रेसको बहुमतको संसद बन्न जानुको कारण के हो? कारण त्यही हो। त्यही कारणले आज कम्युनिस्ट पार्टीहरू खुम्चिएर बस्नु परेको छ। नेपाली काङ्ग्रेस सर्वाधिक ठुलो पार्टी संसदमा बन्न पुग्नुको कारण के हो? कम्युनिस्टहरू विभाजित भएकै कारणले हो। प्रचण्ड, केपी ओली र माधव नेपाल एउटा कित्तामा उभिँदा बित्तिकै नेपाली काङ्ग्रेस कमजोर बन्छ। अरू कुनै पनि राजनीतिक पार्टीले म अब मिसन 84 भनेर हिम्मतका साथ अगाडि बढ्न सक्ने साहस कुनै पनि पार्टीले गर्न सक्ने अवस्था छैन। त्यसकारण पनि यो गठबन्धनलाई टुटाउन, फुटाउन, यसलाई तहस नहस पार्न नेपाली काङ्ग्रेसको नेतृत्व खास गरेर शेरबहादुर देउवा मरिमिटेर लाग्नु भएको छ। माधव नेपाललाई पनि प्रधानमन्त्री दिने, केपी ओलीलाई पनि प्रधानमन्त्री दिने, उपेन्द्र यादवलाई पनि प्रधानमन्त्री दिने, रवि लामिछानेलाई पनि प्रधानमन्त्री दिने, सबैलाई प्रधानमन्त्री दिन शेरबहादुर देउवा तयार हुनुहुन्छ। नेताहरूले बुझ्न जरुरी छ, यो कसैलाई प्रधानमन्त्री दिनेवाला छैन। नेपाली काङ्ग्रेसले वाम फुटाउ र आफूले शासन गर, डिभाइड एन्ड रुलको पोलिसी नेपाली काङ्ग्रेसले अपनाइरहेको छ। यो नेपाली काङ्ग्रेसको चालबाजीप्रति सबै नेताहरू सचेत बन्न जरुरी छ। नयाँ गठबन्धनले नयाँ कार्यदिशा अपनाउनै पर्छ। मैले भनिहालेँ, संविधानको धारा 31 देखि धारा 41 सम्म स्पष्ट रूपमा लेखिएका जो समाजवादको प्रस्थान बिन्दु मार्ग निर्देश गरेका छन् यी 10वटा धाराहरूले, यी 10वटा धाराहरूलाई कार्यान्वयन गर्नतर्फ अगाडि बढ्ने हो भने नेपाली जनताले भोलिको अवस्थामा बहुमत दिलाउने यही गठबन्धनलाई हुनेछ। यही गठबन्धनभित्रबाट लोकप्रिय जनमत बन्नेछ। कुनै राजावादीहरूले पनि यो गठबन्धनलाई ढाल्न अथवा यसको विकल्पमा अर्को कुनै गठबन्धन बनाउन सफलता हासिल गर्न सक्ने अवस्था छैन। पूर्व राजा ज्ञानेन्द्रले आफूले सम्बोधन गर्ने क्रममा जुन असन्तुष्टिहरू व्यक्त गरेको सुनिन्छ, त्यो जनताबाट व्यक्त भएका असन्तुष्टिहरूलाई पूर्व राजा ज्ञानेन्द्रले सम्बोधन गर्ने अवसर प्राप्त गरिराख्नु भएको छ। यदि यो गठबन्धनले सद्बुद्धि पुर्याएर धारा 31 देखि धारा 41 सम्मका व्यवस्थाहरूलाई कार्यान्वयन गर्न जाने हो भने पूर्व राजाले पनि सरकारले राम्रो काम गरेन, जनहितकारी काम गरेन, राष्ट्रिय स्वाधीनतालाई कमजोर बनायो भनेर गुनासो गर्ने ठाउँ पूर्व राजा ज्ञानेन्द्रलाई पनि रहने छैन। त्यसकारण यो वाम बाहुल्यताको गठबन्धन छ र हामी केही गर्न चाहन्छौँ भन्ने हुटुटी पालेर अगाडि आइरहेका नयाँ राजनीतिक दल यसमा जोडिएका छन्। उनीहरूलाई पनि गर्ने अवसर दिएर उनीहरूलाई पनि समेटेर अगाडि बढ्न सक्ने हो भने अहिले वाम बाहुल्यको यो सरकारले धेरै काम गर्न सक्ने सम्भावना बलियो देखिएको छ। त्यो बलियो सम्भावनालाई छोप्न जान्नु पर्यो। छोप्न जानिँदैन भनेपछि निराश हुने, सत्ता छोडिदिने। यदि छोपेर अगाडि बढ्न सकिन्छ भने जनताको हितमा वाम बाहुल्यको गठबन्धन सरकारले गर्न सक्नुपर्छ। गर्न सकिँदैन भने सत्तामा टाँसिएर बस्नुको पनि कुनै अर्थ छैन। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।